संगठन बनाउने हामी भन्छौँ, तर सङ्गठन बोझिलो छ। चुनावको बेला दुनियाँभरिका मान्छे म हुन्छु म हुन्छु भनेर आउँछन्। चुनाव सिद्धिसकेपछि कोरम पुग्याउन पनि वडा कमिटीदेखि लिएर तपाईँको सबै कमिटीहरूमा धौधौ छ, यतातिर ध्यान जाओस्। दोस्रो कुरा, भातृ सङ्गठनहरू, स्वैच्छिक सङ्गठनहरू गठन हुन्छन्, त्यो कसले बनाउँछ, कहाँबाट बनाउँछ, जिल्ला सभापतिलाई थाहा हुँदैन। मेरो विनम्रका साथ महामन्त्रीज्यू, उपसभापतिज्यू लगायत यहाँ हुनुहुन्छ, तपाईँहरूले नियुक्त गरेका मान्छेहरूलाई त्यहीँ राख्नुहोला, जिल्ला नपठाइदिनु होला। अर्को कुरा भन्न चाहन्छु, जिम्मेवारीमा बसेका साथीहरू मौका पर्यो भने लेभी पनि नतिर्नुहोला भन्न बाँकी राख्दैनन्। विनम्रका साथ निवेदन गर्न चाहन्छु, समय आयो भने आफ्ना पाला कानी पनि नाचिन्छ, ख्याल गर्नुहोला, त्यो दिन नआओस्। त्यस कारणले सङ्गठन सबैको हो, कसैको बाउको बापति होइन। काङ्ग्रेसमा लागेका सबै मानिस एउटा परिवारका सदस्य हौँ, एकजुट हौँ। मिसन 84को कुरा गर्ने हो भने मनमा जाउँ, कुरामा जाउँ, आफ्ना कुरा जानेर गल्ती भएको छ, मैले गल्ती गरेको छु भने मैले सच्चिनुपर्छ। जिम्मेवारीमा बसेका सबै साथीहरूले सच्च्यौँ र हाम्रो सबै साथीहरूलाई सच्चिनु अनुरोध गरौँ। यसै कुरालाई यहाँनिर राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अरूलाई सुधार्ने होइन, आफू सुध्रिने निवेदन गर्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।